रेड।
ल रेड।
ल यसले धेरै छ नि फेसबुक टिकटकहरूमा धेरै हगिरहेछ, त्यसैले त्यहाँ हग्नु भन्ने यहाँ हग्नु ठिक छ भनेर लिएर आइदिएको।
ब्लू। ल यो मैले हगिसकेँ, यसले चाहिँ मैले हगिसकेँ। हेलो गाइज, मेरो थोपा हेर्नुहोस् त, भूत जस्तो देखेको होला, तर माइन्ड नगर्नुहोस्। हजुर सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ है त। आज हो माघे सङ्क्रान्ति। हजुरको दिनमा के गर्छ माघे सङ्क्रान्तिको त्यो त मलाई थाहा छैन होइन। हाम्रो दिनमा चाहिँ के के गर्छ म हजुरलाई देखाउँछु है त। चलो let's go. त्यस्तो खासै केही स्पेसल चाहिँ हुँदैन जस्तो लाग्छ हाम्रोमा, किनभने मलाई अहिलेसम्म केही स्पेसल फिल भएको छैन माघे सङ्क्रान्तिमा। अब सो या चलो let's go, देखा जाएगा है त। एज युजुअल मेरो चाहिँ दिनको सुरुवात तातो पानीबाट हुन्छ। पहिला तातो पानी खान्छु अनि त्यसपछि नुहाउनुपर्छ यस्तो जाडोमा। ओके गाइज, हजुरहरूको कसलाई थाहा छ माघे सङ्क्रान्ति किन मनाउँछ भनेर होइन? यदि थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। म चाहिँ अब मेरो भाइलाई होइन सोध्न चाहन्छु। हेलो भाइ, welcome, तिमीलाई मेरो भ्लगमा स्वागत छ। आज के हो रे? आज के हो भन न।
मेरो बर्थडे।
छिटो भन्न।
Happy birthday Sahaj.
के हो यार? तेरो छ, छिटो भन्न, त्यो चिया नखाने
Happy birthday Sahaj. किन त खान?
नै भन्न।
मेरो बर्थडे भन्नु त
आज के हो? यसलाई आज के हो त थाहा छैन, यसले के भन्न आन्छ। आज माघे सङ्क्रान्ति हो होइन?
थाहा छ।
अनि यो माघे सङ्क्रान्ति चाहिँ किन मनाउने गर्छ?
किन भात खाउँ? नो,
छिटो भन्न।
भात खाउँ।
भात खान त जहिले भात खान्छ नि, आज किन भात खानु पऱ्यो भन् त?
आइया आइया, आज मिठो हुन्छ नि भात।
भन्। माघे ओ अरूले त मिठो हुँदैन। वा सो फनी, भात खानालाई माघे सङ्क्रान्ति मनाउँछ अरे।
आज झन् मिठो हुन्छ। आइया आइया।
त्यो पनि मिठो भात खाने पाउँछु भनेर। अब म चाहिँ पहिला नुहाउँछु अनि बल्ल कुराकानी गर्छु, किन भन्दाखेरि अब हल्का फुल्का काम पनि गर्नुपर्ने होला होइन, हेल्प गर्नु पऱ्यो नि त। सो यहाँ त्यही भएर म पहिला चाहिँ के गर्छु, नुहाएर आउँछु है त गाइज, अनि हामी कुरा गर्छौँ है। चलो let's go. It's finally म नुहाएर पनि आइसकेँ। हेर्नुहोस् मेरो अवस्था, आज यति पानी चिसो थियो, भर्खर तातो भयो होला सायद। त्यस्तो छुनै नसक्ने चिसो त थिएन होइन, तर चिसो थियो क्या, तातो थिएन होइन। मैले नुहाउँदाखेरि अब ओभर एक्टिङको दोकान होला, तर म भइरहेको क्या। अब यो पहिला पहिला म चिसो पानी नुहाउँथेँ पहिला पहिला है, सोलर नराख्दाखेरि। अब एक वर्ष भयो क्या सोलर राखेको होइन, जहिले तातो पानी क्या, इभन कि गर्मीमा पनि मन तातो पानी चाहिने क्या होइन। अनि त्यसपछि त आज त होइन यति चिसो, अरू बेला त नुहाइराखौँ जस्तो हुन्छ क्या पानी होइन, तातो हुने। आज त भर्खर तातो भएको होला, त्यस्तो चिसो त थिएन, छुन नसक्ने होइन। भनेपछि यो पानी कति चिसो होला क्या रियलमा होइन। म त भएर छिट्टो छिटो नुहाएर आएको छु। काम त सबै सकिसक्यो मेरो, अब खाने मात्रै हो। ओके गाइज, आज चाहिँ यो म ड्राई गर्दिनँ, आज म काममा सुकाउनु यो काममा। मेरो भाइहरू नुहाएको छैन, मेरो ड्याडी नुहाउनु भएको छैन, नुहाउनु पर्छ आज जसरी हो भने। यिनीहरूलाई पनि चिसो पानीमा नुहाउनै पर्छ, जसरी भए पनि नुहाइदिन्छु म। हाम्रो नुहाउने यस्तो जाडो बेला? जानु ड्याडी नुहाउनु जानु। तपाईँको छोरालाई के सिकाउनुहुन्छ तपाईँले? के सिकाउनुहुन्छ ड्याडी?
यहाँ के सिकाउनु पर्छ?
ड्याडी
तोरो काट्नु लाग्यो नि है।
सोखाहरू
घिउ यहाँ छ, चक्कु यहाँ छ, ल
नुहाउनु ननुहाउने? ए फोनी ड्याडी नुहाउनु कि ननुहाउने?
या यो तरो तरो खाने हो तरो।
तपाईँ नुहाउनु कि ननुहाउनु भन्नु त?
या तरो देखाउने एउटा चाकु, हाम्रो चाकु।
नुहाउने कि ननुहाउने?
यो सानो मचकची दिनु माबु भवनु न्याबु डाउ यो लिप्ला।
ल ल, कहाँ लिप्ला? अब किन उठेर आयो? कहाँ लिप्ला हुन्छ होइन? होइन, नुहाउनु कि ननुहाउनु? तपाईँको छोरालाई के सिकाउनुहुन्छ
ओ
त्यही त
तपाईँले भोलि पर्सि?
यहाँ तरो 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 तरो
तोरो नुहाइसक्यो लुगै त गालिकन
नुहाइसक्यो? ए वाउ नाइस।
तरो तरो या तरो
ल म अब तपाईँहरूलाई केही क्वेसन सोध्छु है त माघे सङ्क्रान्तिको बारेमा। रेडी हुनुहुन्छ? यो चाहिँ हाम्रो मम्मीलाई सोध्छु सुरुबाट।
के भन्ने हो? घिउ चाकु खाने किन थाहा छ?
ल पहिला
जाडो महिना भएर धेरै हामी चिसो भएर जिउ ताप्नुलाई चाकु र भात खानुपर्छ।
होइन,
चाकु खाएपछि भोलिदेखि दिन चाहिँ न्याउन भएर आउँछ।
सौरात छु होला।
खास नेवारहरूको चाहिँ त्यही कारण हो, स्वास्थ्य हेल्थको लागि हो।
यो चाकु सानो मचकची दिनु माबु भवनु।
तर मगर थारूहरूको अर्कै हुन्छ।
अहिले हो
घिउ र चाकु हेर्नुहोस्, यो आज घिउ चाकु खायो भने भोलिदेखि दिन न्यानो भएर आउँछ।
अनि अर्को ल ल तपाईँलाई म
पाटी पाटी पाटी
पाटी पनि दियो, पाटी
यो
हेर्नु पाटी खानुपर्छ।
हो, ल पाटी अँ ल तरो भनेको चाहिँ नि
क्वाटी भनेको पनि थाहा छ होइन। ल तपाईँलाई म एउटा क्वेसन सोध्छु नि त। ल तरुल किन खान्छ? तरुल भनेको किन के हो भन्ने होइन, किन चाहिँ खान्छ?
तर भने हाम्रो स्वास्थ्यको लागि राम्रो छ।
होइन, जे पनि नभन्नु।
यो तर एउटा बनाउनलाई चाहिँ 3 वर्ष चाहिँ माटोमा गाडेर खानु।
ल ठिक छ।
आलु भनेको 1 महिनामा पाक्छ, 6 महिनामा पाक्छ, 3 महिनामा पाक्छ।
तपाईँ अलिअलि सही भन्नुभयो, त्यो चाहिँ गाडी राखेको हो होइन, गाडी राखेको, तर किन खान्छ त?
ल हेर हेर, यो हाम्रो स्वास्थ्यको लागि ठिक छ क्या।
स्वास्थ्यको लागि मात्र ठिक भएर होइन क्या, तर आजको दिन किन खाएन तपाईँले?
खानै पर्छ आजको लागि।
आज चाहिँ तातो भएर आउँछ, गरम चिज तातो भएर आउँछ।
खानुपर्छ हो।
होइन, पहिला पहिला यस्तो यस्तो भने पहिला पहिला यो समयमा चाहिँ थियो नि अन्डाहरू सकिन्थ्यो अरे क्या, अनि तरुल त ड्यालीहरू जस्तो गाडी राख्छ, गाडेको निकालेर खान्छ अरे क्या।
आज
केही गरी नभएपछि के गर्ने, केही गरी नभएपछि यसरी छम्मा छम्मा ओइ छम्मा छम्मा भनेर डान्स गर्ने। गाइज म त पागल हो अरे मेरो, किन क्यामेरामा एक्लै बोलेकोले। अब चाहिँ हामी यो चाकु चाहिँ यतिमा यति पनि सक्दैन क्या होइन, 2 प्याकेट लिएर आएको छ, एक प्याकेट चाहिँ अब दिदीहरूलाई बोलाउनु पर्छ क्या हाम्रो चाहिँ होइन, तपाईँको लागि लिएर आएको, यति भए पुग्छ क्या, इनफ हुन्छ। त्यसमा चाहिँ खानासँग कसले नै खाँदैन क्या, हेर्नु होला है। अब म फुटाउने टेक्निक म हजुरलाई सिकाउन गइरहेको छु, अब फुटाउनु पऱ्यो नि, खाँदै खाँदैन खानासँग, छुँदै खान्छ बरु, पागल छ। म चाहिँ आज अब के देखाउने के देखाउने भयो क्या, खासै केही छैन देखाउने है। सो या गाइज, अब चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी नेवारहरूको चाहिँ माघे सङ्क्रान्ति कस्तो हुन्छ भने म भन्छु है त। कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ अब हाम्रो चाहिँ के गर्छ भन्दाखेरि खास चिउरा खानुपर्छ क्या होइन, चिउरा खान्छ पहिला होइन। अनि हामी चाहिँ खासै चिउरा खाँदैन नि त, त्यही भएर हामी यति थोरै चिउरा राखेर होइन खाएको जस्तो गर्छौँ क्या। यो चाहिँ भगवान्को भाग हो, हेर्नुहोस् हालिसकेको छ अलरेडी। अनि त्यसपछि त्यसमै खाना हालिदिनु हुन्छ अनि खाना खान्छौँ क्या। अनि अर्को पनि के गर्छ भन्दाखेरि चाहिँ हाम्रो तेल दल्छ क्या, आज घाममा बसेर पुरै तेल दल्छ होइन, जिउमा, हातमा, खुट्टामा होइन, यहाँ टाउकोमा पनि यसो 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 तेल लगाइदिन्छ होइन, त्यसो गर्छ। त्यो पनि किन भन्दाखेरि तोरीको तेल लाउने गर्छ है, किन भन्दाखेरि त्यो हामीलाई चाहिँ विश्वास छ क्या, तोरीको तेलले चाहिँ बडीलाई तातो बनाउँछ। अनि त्यसमाथि चाहिँ आफूभन्दा ठुलो मान्छेले लगाइदिन्छ होइन, मम्मीहरूले लगाइदिनुहुन्छ होइन। अनि के विश्वास गर्छ भने त्यो मम्मीहरूको माया पनि हो भनेर क्या। अब जस्तै हाम्रो बच्चा पाउनु बित्तिकै हाम्रो त पुरै अब अरूको पनि त्यही हो कि थाहा छैन होइन, अब बच्चा पायो भने पनि पुरै तेल लाउनुपर्छ क्या, हाम्रो घाममा बसेर तेल लगाइदिन्छ होइन, टाउकोमा, बडीमा सबै क्या। अनि तोरीको तेलले चाहिँ जिउ तताउने, बलियो बनाउने होइन, जस्तो काम गर्छ भन्ने विश्वास छ क्या। अनि आजको दिनमा चाहिँ हामी त्यस्तो गर्ने गर्छ, जुन चाहिँ म हजुरलाई प्रोसेस पनि देखाउँछु है। यसरी तेल लगाइदिन्छ, यो चाहिँ आमाको माया हो अरे, तातो हुन्छ भनेर लगाइदिन्छ, देख्नुभयो, यसरी लगाइदिन्छ। ओके गाइज, अब चाहिँ मैले खाना पनि खाइसकेको छु होइन। सो म चाहिँ चियरमा बसेर खाएँ, किनभने दिदी आउनुभएको थियो होइन, नभए टक्क लाएर सबैजना बसेर घाममा बसेर खाना मजा आउँथ्यो, राम्ररी देखाउनु पाएन हजुरलाई। सबैजनालाई म देखेँ हाँस्न लाग्छ अरे, क्यामेरामा हेरेर खान्छ अरे, क्यामेरामा एक्लै बोल्छ अरे। म साह्रै रिस उठ्यो क्या, म एकदमै त्यसपछि म साह्रै रिस उठिसकेको थियो, तर के नै गर्न सक्छ रिस उठ्यो पनि। आज चाहिँ म केही नगर्ने भनेर बसेको छु, चिल बस्ने भनेर बसेको छु है। सो यो गाइज, अब रुम चाहिँ यस्तो छ मेरो रुम चाहिँ अब हल्का मिलाउनु पऱ्यो होइन, अघि भ्याएको थिएन नि त। सो लेट भइसकेको थियो, 12 बजिसक्यो खाना खाएको, अहिले त लगभग कति 1 बज्नु लागिसक्यो। हजुरले देख्न सक्नुहुन्छ घरैमा, म देखाउँछु हेर्नुहोस्। मम्मीले चाहिँ भर्खरै खाना खाँदै हुनुहुन्छ है। अब सो ठिकै छ, चलो let's go. कस्तो लाज यो केटाहरूलाई कस्तो लाज हुँदैन, लुगै नलाइकन तेल दलेर यसो तेल दलिन्छ आज।
सेक्सी देखिरहेको छैन, सेक्सी देखिरहेको छैन।
फेरि रौ न, फेरि रौ बिहान हेर्नु यसको। ओ यसो हेर्छ कस्तो फोहोरी छ यार यो त, जिउ हेर्दा घिन लाग्दो छ यार है।
के तेरो चाहिँ के भन्नु?
मेरो त क्युट देख्छ साँच्चै हो। मेरो हात कस्तो छ अरे भन्नुहोस् त, क्युट छ।
हात्ती कुखुरा त्यो चाहिँ हो, कुखुरा जस्तो छ
कुखुराको जस्तै,
सर्च गर्नु,
बाहिर कुखुराको जस्तो छ।
बाहिर।
बाहिरको त धेरै हुन्छ होला कि हुँदैन, हड्डी मात्रै हुन्छ।
यो पनि त हरियो हुन्छ, धेरै हुन्छ भने त।
भुँडी चाहिँ ठुलो हुन्छ नि तिनीहरूको, कस्तो सानो हुन्छ।
यसलाई भन्छ तेल दल्ने कार्यक्रम। त्यो नि तोरीको तेल हेर्नु त। ओहो गाइज, मलाई चाहिँ भ्लगिङ गर्नु छ, तर मसँग आज के भ्लग गर्ने, मसँग आइडिया छैन। मलाई रिस उठिरहेको छ, मलाई रुन मन लागेको छ। अनि मैले भिडियो हेरेको, भिडियोमा अब मेरो फलाना ससुरा बा कहाँ गएको, ससुरालीमा गएको, यो फ्यामिलीसँग भेटेको, खालि त्यस्तो त्यस्तो पर्सनल पर्सनल रिलेसनसिपवाला मात्रै भ्लग आउँछ। मलाई कसले चिन्छ, मेरो भ्लग कसले हेर्छ, म मेरो ससुराली नै गए पनि मलाई कसले हेर्छ? भ्लग खोज्छु त्यस्तै आउँछ, ससुरालीमा गएर माफी मागेको, पोखरेल परिवारसँग भेटेको, रिल बनाउन यति मेहनत गरेको। ए भाइ, हामी जस्तो नचिन्ने मान्छेहरूले केमा भ्लग बनाउने? मलाई यस्तो रिस पनि उठिरहेको छ, मलाई केही गर्नु पनि मन लागिरहेको छैन, मलाई दिक्क लागिरहेको छ, मलाई भ्लग पनि बनाउनु छ, म के गर्ने, म बोल्नु लाग्छ, म पागल हुन लागिसक्यो। आउँछ अरे मेरो लाइफ त एकदम बोरिङ छ, बोरिङ छ, म रोएपछि इन्ट्रेस्टिङ भयो होला। यसले म गएँ। मेरो इन्ट्रेस्टिङ भ्लग यही हो, म सुत्छु अब। अब मेरो भाइसँग म गेम खेल्न जान्छु। के गेम खेल्छु म हेर्छु है त। चलो let's go. Okay guys, चलो let's go. अब हामी चाहिँ कलर गेम खेल्न गइरहेको छौँ भाइसँग होइन। यो कलर छ नि, यो कलरको होइन, केही न केही चाहिँ आइटम चाहिँ एकअर्काको लागि लिनुपर्ने हुन्छ होइन। कसले कसले कसको लागि के के लिन्छ भनेर हेरौँ है त गाइज।
मेसेन्जरमा पठाउनुहुन्छ नि गिफ्ट मेसेन्जर।
गाइज हामी चाहिँ घरमै भएको सामानहरू दिने भनेर चाहिँ एकअर्काको लागि होइन। अब म चाहिँ सामान खोज्न गइरहेको छु। पहिला चाहिँ मलाई रेड कलरको चाहियो क्या। गाइज मैले चाहिँ मेरो भाइको लागि गिफ्ट लिएर आइसकेको छ। मेरो भाइ चाहिँ लिन गइरहेको छ। अब हेरौँ है त के के छ भनेर है त गिफ्टमा। चलो गाइज let's go. आऊ यहाँ बस्न। तिम्रो गिफ्ट मलाई पहिला नदेखाऊ, जुन कलर भन्छ त्यही कलर ल लिएर आऊ।
म ल्याउँछु नि, म ल्याउँछु नि त।
अनि जुन कलर पहिला भन्छ त्यही कलर यहीँ लिएर आइज न, अनि कहाँ गइराख्नु पाउँछ त।
कहाँ देखाउँछु यहाँ? यहाँ नल्याउनु, म लिएर आउँछु नि।
ल ल फर्स्ट तिमी कुन कलर भन्छौ त? खै मसँग अर्को फोन थियो त, कुन कलर पहिला ल्याउने ल भन।
ब्राउन।
ल सुरुमा ब्राउन लिने है गाइज। अब सुरुमा ब्राउन है कलर पहिला सुरुमा ब्राउन देखाऊ ल।
यस, तर हेर न पहिला।
ब्राउन तिमीलाई सिँगार पुज्न काम लाग्छ नि त।
ऊ तँलाई खानालाई काम लाग्छ यो।
ब्राउन के हो? गुन्द्रुक। वाउ नाइस।
गाँजा, सुकेको गाँजा।
गाजा ल्याइरहेछ। ऊ आउँदैछ के भन्दाखेरि शिवरात्रि आउँदैछ, काम लाग्छ।
छ्या, गाँजा साँच्ची गाँजा होइन, गुन्द्रुक हो भाइ, गुन्द्रुक।
नसा चढ्यो। ल अब अर्को कलर चाहिँ भन्दै, अर्को कलर चाहिँ के भन्दाखेरि म लिइसकेँ छैन, सिका छैन यहाँ लिएर आफ्नो आफ्नोमा राख्नुपर्छ।
मम्मीले नफाइल भन्छ, खानुपर्छ यो। त्यसले के गर्छ गुन्द्रुक? छ्या छ्या, त्यो चिकन भएको छ्या, उठ्छ। छ्या दादा,
त्यस्तो झ्याउ बसेर न, बसेर न चुप लाएर।
डिस्कस्टिङ म्यान। छ्या
अब अरेन्ज कलर, ल अरेन्ज कलर ओए हल्ला न, अरेन्ज कलर, अरेन्ज कलरको।
छ्या, कस्तो रातो देखिरहेको छ, के हो यो? ए फिल्टर तेरो मुख बन्द गर्नलाई खोलेर हेर, तेरो मुख लिकेज हुन्छ नि त, तेरो मुखमा धेरै त्यो बकवास लिक भइरहेको छ, बन्द गर्नु पऱ्यो नि यसको।
के हो यो? ए अलिकति त काम हुनुपर्छ नि। ए ए ए ल ल ल ठिक छ, thank you so much. काम लाग्छ यो व्हाइट कलरको टेप रहन्छ, मलाई चाहिँ काम लाग्छ।
म धेरै लामो धेरै ठुलो कुरा सोध्छु।
तिम्रो लागि पनि मैले एकदमै युजफुल काम लिएर आएको छु।
गुन्द्रुक नफाल्नु, बिग्रिन्छ फोन।
नलिनुपर्छ यो त्यो राम्रै ओरेन्ज हो, यहाँ राख्न।
यो कस्तो ओरेन्ज भयो यो? यो त ओरेन्ज होइन यार। छ्या, कहाँ राखेर फोहोर, कस्तो कहाँको फोहोर लिएर आएको छ फेरि, कालो छ भने फेरि। छ्या,
देखाउ त क्यामेरामा तिम्रो गिफ्ट, ओरेन्ज कलरको गिफ्ट।
यो ओरेन्ज होइन के,
ओरेन्ज हो क्या, राम्रो हेर पागल, ओरेन्ज हो क्या।
यो त
यसलाई चाहिँ कलर ब्लाइन्डनेस रहेछ योसँग। ल अब कुन कलर भन्छस्?
रेड हो यार, यो रेड।
ल रेड, red colour, red colour, red.
रेड सबसे डेन्जरस छ। यो फ्रेममा अट्दैन होला त्यो, अलिक टाढा राख्यो मोबाइललाई। यो देख्छ धेरै नै नदेखायो।
यहाँ देखाउनुपर्छ।
मेरो पालो पहिला।
अँ
ल, यसले धेरै छ नि फेसबुक टिकटकहरूमा धेरै हगिरहेछ, त्यसैले त्यहाँ हग्नु भन्ने यहाँ हग्नु ठिक छ भनेर लिएर आइदिएको। तर हेर फेरि ठ्याक्कै खुल्ला छ अरे यो टोइलेटबाट आएर हग्दा हुन्छ।
कस्तो फोहोरी छ, कस्तो फोहोरी छ, बाहिर लिएर
यो तल तर तल बाल्टिन चाहिँ राख्नुपर्छ है, हग्ने बेला बाल्टिन चाहिँ राख्नुपर्छ।
फोहोरी कस्तो घिनलाग्दो छ यो त।
यो गु भन्ने ठाउँ हेर्न।
अहिले ल तिम्रो लागि चाहिँ मैले राम्रो ल्याइदिएछु नेल पोलिस।
तैँले त्यो पछि कोठामा राखेर लगाउनुपर्छ।
त्यो ठ्याक्क पानीपुरी खाँदैन भैयालाई लगाइरहेको छ जस्तो लाउनु पर्छ है।
क्रेजी। कहाँ लाउँछ हो?
होइन त्यो रेडै लाउँछ त्यसले, त्यो लाएर बस्नुपर्छ है, लाएर बस्नु
ल्याएर बस्नु तैँले त्यसमा हगेर बस्नुपर्छ नि, त्यो गु देखाउनुपर्छ नि हगेको तैँले। अनि के गरेर के गरेर किन लाउनु यो?
पऱ्यो नि हगेर। ल अब अर्को तेरो गिफ्ट राख यहाँ सबै देखा। अर्को कुन कलर?
के तल त नि
ए मैले अब मेरो पालो होइन, ब्लू ल, स्काई ब्लू भए पनि हुन्छ, डार्क ब्लू भए पनि हुन्छ।
ए त्यो त मैले त सोचेर तपाईँले देखा न, तर मबाट किन मैले ल्याउने?
देख पहिला तिमीले त्यो। ल पहिला हात दियो नि त, लिनुपर्छ। ए साबुन, वाउ।
यो पछि त्यसले अघि हगेपछि नि यो हात धुन ल्याइदिएको मैले यो।
ए हुन्छ ल
त्यसले अघि न त्यसमा हग्छ नि त अब एकछिनपछि, अनि त्यसले हात धुन्छ।
ल ल, तिमीलाई चाहिँ यो मैले हगिसकेँ। माथि बाथरुममा त यसले चाहिँ मैले हगिसकेपछि यसले सफा गर्छ। मैले हगेपछि यसले धुन्छ, toilet धोइदिन्छ, Toilet धोइदिन्छ।
So disgusting, man.
ल अर्को कुन कलर?
त्यो टोइलेटमा
अर्को कुन होइन, बाथरुममा ल्या हो, टोइलेटको होइन।
कुन कलर भएको छ अन्त आफ्नो?
ग्रिन ल, ग्रिन ग्रिन ल। कस्तो भोमिट आउँदैछ काम नगर्दा।
स्ट्र त्यो कहाँ स्ट्र हो?
ग्रिन हो, यसलाई पिनालाई काम लाग्छ। यसले
पिन पाइप होइन यो, स्ट्र हो। यसको मुख कत्रो छ हेर्न, यसको कति बकवास गर्छ यसले, यत्रो बकवास गरेर मुख यत्रो भइसक्यो, त्यसैले यत्रो पाइप ल्याइरहेको छ टाढा खानलाई।
यो पाइपले चाहिँ यसलाई पिनालाई काम लाग्छ। यसले मलाई ननसेन्स गिफ्ट आएर।
कहाँ यो ग्रिन पाइप हो यो।
ल ल ल, मेरो गिफ्ट हेर्न त तिम्रो।
हे यो मान्दैन, यो मान्दैन। कहाँ सेम चिज, सेम चिज कहाँ ल्याउनु मैले गिफ्ट हुँदैन। कहाँ सेम चिज ल्याउनु मैले झेल्ला मैले एउटै चिज मैले ल्याएको सेम होइन, दुबई एउटा दुबई के हो?
सेम कसरी सेम भयो? सेम कसरी भयो? साइज हेर, डिजाइन हेर, कलर हेर। ल ल
दुबईको प्राइमरी गोल के थियो? सफर फोर कहाँ मान्ने नि हो।
ल, पर्पल पर्पल भइसक्यो, पर्पल।
कस्तो फोहोर होइन फेरि। ल कति काल काल छ होइन, चराले हगाए जस्तो।
त्यही भएर लिएर आएको, तेरो थोप्रालाई म्याच गर्ने।
मैले हात धुनुपर्छ भर्खर पर्पल, पर्पल त नराम्रो छ।
ल ल ल, पर्पल पर्पल लिएर आएछ। पर्पल त राम्रै छ त, खुसी हुन्छस्।
ल प्याज नि, अब प्याज खान त।
गोलबेर लिएर आएको रहेछ फेरि
गोलमा कहाँबाट आएछ? गोल पनि सँगै आएछ।
प्याज।
प्याज, प्याज त राम्रै चिज हो।
Thank you so much, मलाई त मनपर्छ प्याज त खान हो।
त जाट्यो म बस्नु पऱ्यो, गर्नु छ।
Thank you so much प्याज। तँलाई चाहिँ मैले त्यो सबै सामान राख्ने झोला चाहिन्छ नि त, त्यो पर्पल कलर झोला लिएर आएको।
ठिक छ, के पर्पल होइन र?
पर्पल हो क्या, कस्तो कलर ब्लाइन्डनेस छ भने त्यो पर्पलै हो। ल अब त्यसपछि अब yellow yellow yellow, अँ
अब सबसे perfect yellow, yellow, yellow होइन के कलर हो? येल्लो, yellow, yellow, yellow,
येल्लो ल, yellow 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 ल। अब तर राम्रै ल्याइदिन्छ येल्लो त।
येल्लो मैले ल्याएको छु नि।
ए यो येल्लो चाहिँ के कलरमा दिइस् तैँले मलाई? यो येल्लो हो, यो
त्यो ओरेन्ज हो र येल्लो होइन, त्यो ओरेन्ज हो, त्यो ओरेन्ज हो, त्यो ओरेन्ज हो क्या, त्यो ओरेन्ज हो, येल्लो यहाँ छ।
येल्लो हो कि ओरेन्ज हो? मलाई लिएर थियो येल्लो पनि मैले हेर न, हेर यो येल्लो, यो येल्लो
हो कति फरक छ यार,
कलर ब्लाइन्डनेस छ योसँग। यो येल्लो हो कि भन्नु त?
कति फरक। यो ओरेन्ज हो, यो चाहिँ येल्लो यार,
ओरेन्जबाट ल्याएर रहेछ होइन, ओरेन्जबाट ल्याएर चाहिँ भर्खर याद भयो क्या मलाई। यो येल्लो हो क्या भाइ?
यो ओरेन्ज हो क्या,
यो ल त हजुर आफै भन्नु न, यो येल्लो हो कि ओरेन्ज हो भनिदिनु होला है।
ओरेन्ज हो क्या, यो चाहिँ येल्लो।
यो दुइटा कलरमा येल्लो हो कि
यसलाई कलर फरक होइन।
कलर ब्लाइन्डनेस छ योसँग, मैले स्योर थाहा भयो।
यो कसो डार्क छ, यो कसरी लाइट छ होइन, कस्तो डार्क छ,
यो येल्लो हो कि भन्नु न, ओरेन्ज कस्तो हुन्छ? यो यस्तोलाई ओरेन्ज भन्छ, फेरि त्यो ओरेन्ज होइन कि त्यसले पिङ्क रे।
रेड भने
बिचरा भाइ कलर ब्लाइन्डनेस रहेछ। ल भयो ठिक छ।
होइन, यो कति फरक छ, ओरेन्ज हो यो, येल्लो यहाँ छ
यो येल्लो हो कि गाइस, येल्लो हो कि भनिदिनु न, येल्लो हो कि होइन? ओरेन्ज चाहिँ यस्तो हुन्छ, ओरेन्ज चाहिँ यस्तो हुन्छ हो कि न?
सायद, त्यो त ओरेन्ज होइन यार,
यो ओरेन्ज हो, यो येल्लो हो। यसको कलर ब्लाइन्डनेस रहेछ यो, मैले थाहा भयो। यो गेम खेलेर केही त थाहा भयो मैले।
येल्लो यार,
यो येल्लो हो, यो पनि येल्लो हो कि यसले ओरेन्ज पनि हो, यो दुइटै येल्लो हो।
यो ओरेन्ज हो, येल्लो हो क्या।
ल भयो ठिक छ, मैले एक्सेप्ट गरेँ।
अनि कलर सेड होइन, कति फरक छ।
मेरो गुपुस लाग्यो त ग्लोभ्स ल्याइदिएको छु होइन, तिमीलाई भोक पनि लाग्छ नि त, त्यही भएर मोनाको बिस्कुट पनि ल्याइदिएको छु।
बिस्कुट ठिकै छ।
यो thank you so much.
four के ब्राउन बाइक छ, ब्राउन
हाम्रो गिफ्टहरू चाहिँ यति नै हो। ब्राउन दिइसकेँ, त्यो रुमाल सुरुमै ब्राउन गरेर।
मैले के ल्याएर ब्राउन त कस्तो डिस्गस्टिङ भने यार। सब फोर फोर ल सब
ए गाइज, हाम्रो गिफ्टहरू यति नै हो, देखाउँछु म हजुरलाई।
सब लगाऊ त।
यति भन्दै आजको भ्लग चाहिँ म यतै सघाउँछु है त। योभन्दा धेरै चाहिँ म खिच्दिनँ आज है। So guys, thank you so much, thank you for watching, bye, see you, take care.